सम्पूर्ण साहित्यिक मनहरुमा हार्दिक नमस्कार।
साहित्य
प्यासी मन नामक फेसबुक पेजबाट दैनिक रूपमा प्रसारण हुँदै आएको कथाकार हरि कंडेल द्वारा लिखित प्रेममा आधारित कथा जिउँदो लास
भाग 2
को वाचन गर्न म पुरुषोत्तम बर्देवा उपस्थित भएको छु। कथा जिउँदो लासलाई अन्त्यसम्म सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ।
कोठा धुवाले भरिएको थियो। दुवै रक्सीको मातमा चुर्लुम्म डुबेका थियौँ। मैले अमिततिर हेर्दै भने, ओइ मासु र सलाद अझै अर्डर गर, अनि एक डब्बा चुरोट पनि। अमित मतिर हेर्दै भन्यो, अझै खाने र? मैले अलि झकिँदै आफू बसेको ठाउँबाट उठ्दै भने, तँसँग पैसा छैन भने भन, म दिन्छु, नत्र खुरुक्क अर्डर गर। उसले तल काउन्टरमा फोन गरेर पुनः मासु, चुरोट र सलाद अर्डर गर्यो। अर्डर गरेको केही समयमा अर्डर गरेको सबै सामान लिएर एउटा फुच्चे भाइ कोठामा आयो। ओइ फुच्चे, यहाँ बस, अमित बोल्यो। फुच्चेले हामीलाई रक्सी लागेको महसुस गर्दै, किन र दाई, के भयो? अमितले आफ्नो हातले आफ्नो नाक देखाउँदै भन्यो, यहाँ पाइँदैन? अमितको प्रश्नले मलाई झसङ्ग बनायो। ऊ पुनः बोल्यो, छ भने छ भन भाइ, केटी राम्री ल्याइस् भने म तँलाई 200 रुपियाँ टिप्स दिन्छु। म अमितसँग आक्रोशित हुँदै बोलेँ, मजाक नगर यार। अमित मलाई चुप लागको इसारा गर्दै चुप लाग। फुच्चे भाइ बोल्यो, एकजना दिदी हुनुहुन्छ, दोहोरी साँझमा काम गर्नुहुन्छ, तर अलि महँगो हुनुहुन्छ, अरू सस्ता पनि छन्। अमित मतिर हेर्दै बोल्यो, तँलाई चाहिन्छ? म झक्किँदै बोलेँ, चाहिँदैन। मेरो कुरा सुनेपछि अमित हाँस्दै भन्यो, यसलाई चाहिँदैन, चाहिने भए आफ्नी बुढीलाई डिभोर्स किन दिन्थ्यो? मैले रिसाए जस्तै गरेर अमितलाई हेरेँ। ऊ सरी सरी भन्दै अङ्गालो मार्न आयो। फुच्चे केटो हाम्रो कुराले दिक्क लागेर होला, के गरौँ दाई, बोलाइदेऊ? अमित उसलाई जवाफ दिँदै, बोलाउ बोलाउ। फुच्चे केटोले फोन गर्यो, खोइ के के भन्यो। अन्तत अमिततिर हेर्दै, दाई 5000 भनेकी छन्। अमित विदेशबाट भर्खर त काठमाडौँ आएको थियो, त्यसमाथि रक्सीको नसाले दुवै मातेका थियौँ। उसलाई 5000 महँगो लाग्ने कुरा भएन। अमित बोल्यो, बोलाउ बोलाउ, पैसा म दिन्छु, केटी चाहिँ दामी हुनुपर्छ है। फुच्चे भाइ खुसी हुँदै, केटी आएपछि देख्नुहुन्छ, अप्सरा जस्तै राम्री छिन्। फुच्चे भाइ कोठाबाट बाहिर जाँदै बोल्यो, 8:30 बजेको छ, 9 सवा 9 बजेतिर आउनुहुन्छ। अमित पुनः घडी हेर्दै, ल ल हुन्छ, दुईवटा खाना ल्याऊ है। मैले अमिततिर हेर्दै भने, साला भाउजू कहिले बुढा आउनुहुन्छ भनेर घरमा कुरी बस्नु भएको छ होला, त यही काठमाडौँमा थकित भएर जा। अमित मतिर हेर्दै हाँस्दै भन्यो, रमाइलो गर्ने भनेकै नेपाल आउँदा त हो, विदेशमा त हामी कैदीको जिन्दगी जिउनुपर्छ, त विदेश नदेखेकोलाई विदेशको पीडा के थाहा। हाम्रो कुराकानी चल्दै थियो। फुच्चे भाइले खाना लिएर आयो। हामीले खाना त के खानु, तर खाए जस्तै गऱ्यौँ। कोठा पुरै लथालिङ्ग भएको थियो। पानी पोखिएको थियो, चुरोटको धुवाँ गनाएको थियो, मासु पोखिएको र टेबलमा मासुको पहेँलो दाग लागेको थियो। यत्तिकैमा एउटा केटी हाम्रो कोठाको ढोकामा आएर उभिई। फुच्चे भाइ उसलाई देख्ने बित्तिकै अमिततिर हेर्दै, ल दाई, दिदी आउनुभयो। हाम्रो ढोकामा आएर उभिएकी केटी साँच्चै फुच्चे भाइले भने जस्तै राम्री थिइन्। भगवानले उनलाई फुर्सदमा बनाएको जस्तै लाग्थ्यो। कुनै कथाकारले कथामा कथ्ने कथ्य जस्तै हात पाउ पनि कति राम्रा, शरीर उस्तै मिलेको, छिनेको बारुलो कम्मर, गगन जस्तै नयन। आहा, एउटा भनेको होइन भाइ, यहाँ त दुईजना छन्। आहा, उनको आवाज कति मिठो, मनलाई बहकाउने आवाज, कोइलीको बोली जस्तै। उनको आवाज सुन्ने बित्तिकै फुच्चे भाइ अमितलाई देखाउँदै बोल्यो, ऊ त्यो दाइ हो, उहाँलाई चाहिँदैन अरे। ऊ मलाई हेरेर हाँसी। ऊ हाँस्नुको कारण कसैको मनमा राज होला। पुनः हाँस्दै बोली, ए ल ल हुन्छ। भाइ आफ्नो कामतिर लाग्यो। ऊ बेडमा आएर बसी। अमित उसलाई जिस्काउँदै, भाइले भनेको साँच्चै रहेछ, तिमी त ठ्याक्कै स्वर्गबाट झरेकी अप्सरा जस्तै। तिम्रो नाम के हो? ऊ अलि खरो व्यवहार देखाउँदै, कामसँग मतलब राख्नुहोस्, हामी जस्तो नारीको तपाईँहरूलाई नामसँग के मतलब? अमित हाँस्दै भन्यो, त्यो त हो, फेरि फेरि चाहियो भने फुच्चे भाइलाई भन्नुहोला। ऊबाट सजिलो जवाफ आयो। त्यसो भए अहिले बोलाउँदा तिमीलाई के भनेर बोलाउँ? अमितले पुनः प्रश्न गर्यो। रोजी सजिलोसँग जवाफ दिइन्। अमित मतिर हेर्दै बोल्यो, त कहाँ सुत्छस्? अर्को कोठा भनौँ कि त्यो बेडमा सुत्छस्? रोजी आत्तिँदै भनिन्, दुईजना, त्यो पनि जँड्याहाहरूसँग एउटा कोठामा? No, never. Amit रोजीलाई आफ्नो अङ्गालोमा बेर्दै, पैसा दिएपछि जतिजना भए पनि के भयो तिमीलाई? रोजी प्रतिकार गर्दै बोली, त्यस्तो हुँदैन, यदि चाहियो भने अर्को खोज्नु। अमित उसका रसिला गाला टोक्दै, म तिमीसँग बसेपछि साथीलाई एक्लै कसरी छोड्नु? उसलाई तिम्रो साथी मिलाइदेऊ न त। मैले प्रतिकार गर्दा गर्दै पनि अमितको जबरजस्तीमा परेँ र हुन्छ भन्न बाध्य भएँ। रोजीले आफ्ना थुप्रै साथीहरूलाई फोन गरिन्। रातको 11 बज्न थालेको हुँदा लगभग उनका सबै साथीहरू व्यस्त थिए। 8-9 वटा नम्बरमा फोन गर्दा पनि एउटा केटी पनि भेट्टाउन सकिनँ। रोजी रिसाउँदै मतिर हेर्दै बोलिन्, साला केटी देखेपछि उठ्ने रहेछ त, समयमा भन्नु पर्दैन? अमित रोजीलाई फकाउँदै, तिमी आफै मिलाउ न बरु, दुईजनाको पैसा तिमी आफै राख। रोजी अमिततिर हेर्दै, के हामी मिसिन हौ? विदेशबाट आएको तिमीहरू जस्तो बोका दुई दुईजनालाई कसरी सकिन्छ थाम्नु? अमित हाँस्दै भन्यो, ऊ त यही काठमाडौँ बस्छ, म मात्र हो विदेशबाट आएको। रोजी केही महत्त्वपूर्ण कुरा सम्झिए जस्तै गरेर, एउटा केटी छ, तेरो भाग्य परीक्षा हो। ऊ आजसम्म यो पेसामा लाग्न मानेकी छैन, काम खोज्दा खोज्दा थाकेकी छ। मलाई हिजो पनि काम खोज्न भनेकी थिए। मैले उसलाई यही पेसा गर, यो काठमाडौँ हो, काम पाउन पैसा र पहुँच चाहिन्छ र हामी जस्तो केही नभएकाहरू नाङ्गिन पर्छ भनेर भनेकी थिएँ। मेरो कुरा पटक्कै मानिन। आज अन्तिम कोसिस गर्छु। यति भन्दै आफ्नो हाते झोलाबाट मोबाइल निकाल्दै फोन लगाउँदै थिए। मैले जिस्काउँदै भने, रोजी तिम्रो मेरो मोबाइल साट्यौ? रोजी हाँस्दै बोली, विदेश बस्ने एउटालाई भेडो बनाएर मगाएको। यसको कुरा सुनेपछि मैले भने, धोका दिनु पाप होइन? उनी अलि आक्रोशित हुँदै बोली, साला घरमा छोराछोरी छन्, बुढी छे, मसँग विवाह गर्छु भन्छ, यस्तालाई भेडा नबनाएर कसलाई बनाउने? यति बोल्दै मलाई चुप लाग्ने इसारा गरी। उताको आवाज के के आयो हामी सुन्न असमर्थ थियौँ। रोजीले भने यताको सबै समस्या सम्झाउँदै भनिन्, आउने भए आइज, तँलाई 5000 एक रातको मेरो जिम्मा भयो। कोठा भाडा तिर्ने पैसा छैन भने रुँदै नबस। धेरै बेर रोजीले सम्झाएपछि ऊ आउने भई। आदरणीय साहित्य प्रेमी मित्रहरू, अहिले भर्खरै तपाईँले सुन्नुभयो प्रेममा आधारित कथा जिउँदो लास
भाग 2।
यस कथा लेख्नु भएको थियो कथाकार हरि कंडेलले। कथा जिउँदो लास भाग कस्तो लाग्यो?
भाग 2।
प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। जिउँदो लास भाग 3 लिएर चाँडै आउने बाचाका साथ यतिन्जेल कथा सुन्नुभएकोमा हार्दिक आभार भन्दै कथावाचक म पुरुषोत्तम बर्देवा बिदा चाहन्छु। नमस्कार।